भव्य सफलताको निम्ति नेकपा एमालेको तर्फबाट र मेरो आफ्नो तर्फबाट समेत हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु। यस महाधिवेशनलाई तपाईहरूले एकता महाधिवेशन भन्नुभएको छ। म शुभकामना भन्न चाहन्छु तपाईहरूको महाधिवेशन समाप्त हुँदा अहिले घोषणा गरिए जस्तै, ब्यानरहरूमा लेखिए जस्तै एकता महाधिवेशन हुन सकोस्। धेरै धेरै शुभकामना। यो महाधिवेशन देश संक्रमणकालीन अवस्थामा गुज्रिरहेको छ, त्यति बेला भइरहेको छ जति बेला विभिन्न ढङ्गका हमलाहरू राष्ट्रियताको प्रश्नमा, लोकतन्त्रको प्रश्नमा, राष्ट्रिय एकताको प्रश्नमा, सामाजिक न्याय र समानताको प्रश्नमा र समृद्धिको प्रश्नमा विभिन्न हमलाहरू भइरहेका छन्। त्यति बेला यो महाधिवेशन तपाईहरू आयोजना गर्दै हुनुहुन्छ। यति बेला विगत केही समयका घटनाक्रमहरूलाई म सम्झन्छु। तपाईहरूको यस पार्टीले यद्यपि हिजो दुईटा पार्टीको रूपमा तपाईहरू भूमिका खेलिरहनु भएको थियो, तर पनि संविधान निर्माण जस्तो अत्यन्तै महत्त्वपूर्ण घडीमा कतिपय मतभेदका बावजुद, भिन्न विचारका बावजुद देशलाई अगाडि बढाउने सवालमा, देशलाई अलमलमा फस्न नदिने सवालमा तपाईहरूले अत्यन्तै सुझबुझपूर्ण ढङ्गले संविधान निर्माणका काममा सकारात्मक योगदान पुर्याउनु भएको थियो, सहभागिता जनाउनु भएको थियो। म त्यसको प्रशंसा गर्न चाहन्छु। त्यसै गरेर संविधान निर्माणपछि एउटा अनौठो परिस्थिति निर्माण भयो। संविधान निर्माणका लागि एमाले, कंग्रेस लगायतका प्रमुख पार्टीहरू जो एक ठाउँमा थिए, कसले उचालिदियो, कसले हावा हालिदियो, बेग्लै कुरा होला, तर त्यो एकता कायम रहन सकेन। देश अप्ठ्यारो अवस्थामा गयो। त्यति बेला तपाईहरूको पार्टीले अत्यन्तै सुझबुझका साथ सरकार निर्माणको काममा र सञ्चालनको काममा योगदान पुर्यायो। योगदान पुर्याएन मात्रै होइन, लामो समयदेखिको इतिहास तपाईहरूले हेर्नुभयो भने कमल थापाजीको नेतृत्वमा राष्ट्रिय प्रजातन्त्र पार्टी नेपाल र दीपक बोहराजी राप्रपाबाट त्यस सरकारले जुन काम गर्यो देशका लागि, त्यसले राष्ट्रियताको सवालमा, लोकतन्त्रको सवालमा, शान्तिका सवालमा, राष्ट्रिय एकताको सवालमा र विकासका निम्ति जे काम गर्यो त्यो असाधारण छ र राष्ट्रिय प्रजातन्त्र पार्टीका राम्रा कामको इतिहासमा उल्लेख गर्ने हो भने त्यो काल स्वर्णकाल भनेर लेखे हुन्छ। म त्यसका निम्ति यहाँहरूलाई धन्यवाद भन्न चाहन्छु। राष्ट्रियताको अडानमा जुन यहाँहरूले दृढता देखाउनु भयो, कतै कतै समस्याहरू हुन सक्छन्। बलियो मान्छेलाई पनि कहिले कहिले टाउको दुख्छ, पेट दुख्छ। खलिफा बक्सरहरूलाई पनि कहिले रुगा नलाग्ने होइन, लाग्छ। यस्ता कुराहरू हुन्छन्, तर मुख्य रूपमा कसरी हामी अगाडि बढिरहेका छौँ भन्ने कुरा प्रमुख कुरा हो। म धन्यवाद भन्न चाहन्छु तपाईँहरूको भूमिकालाई। आज यति बेला राष्ट्रिय प्रजातन्त्र पार्टी यस महाधिवेशनबाट स्पष्टतः, अझ स्पष्टताका साथ, दृढताका साथ राष्ट्रियताको पक्षमा प्रखर ढङ्गले उभिन सक्नु पर्दछ। यस महाधिवेशनको सफलता त्यहाँनिर छ। राष्ट्रियताको सवालमा कुनै दुविधा अलमल नरहने गरी छर्लङ्ग दृढतापूर्वक राप्रपा उभिनु पर्दछ। राष्ट्रियताको पक्षमा, राष्ट्रिय एकताको पक्षमा राप्रपा उभिनु पर्दछ। त्यसै गरेर लोकतन्त्रको पक्षमा राप्रपा उभिनु पर्दछ। राप्रपामा इतिहास, वर्तमान र भविष्यका अलिकति कसो कसो परेका जटिलताहरू थोरै छन्। इतिहासका गौरवहरूलाई कदर गर्नुपर्दछ, गौरवपूर्ण इतिहासलाई सम्झिनुपर्छ। इतिहास भनेपछि जे पनि बोक्ने होइन, गौरवपूर्ण इतिहासलाई बोकिन्छ, बोक्नुपर्छ। अब पृथ्वीनारायण शाहले एकीकरणको अगुवाई गरे, पृथ्वीनारायण शाह मानियो भनेर अब तिनका सन्तान कहाँ कहाँ पुगे, को को पुगे, को ड्रगिस्ट भयो, को झया भयो, कता गयो, सबै मान्ने कुरा त्यो पनि हुन्छ कहीँ। जसले योगदान गरेको छ त्यसलाई मान्ने, जसले गर्दैन त्यसलाई नमान्ने। त्यसकारण गौरवपूर्ण इतिहासको हामी सम्मान गर्दछौँ। आज जीवन्त गतिशील वर्तमान अगाल्छौँ, उज्यालो भविष्यतर्फ अगाडि बढ्छौँ। गतिशीलता मैले विश्वास लिएको छु, यी विषयहरूमा राप्रपा अगाडि जानेछ र सँगसँगै अब राप्रपाले आफूलाई पुरानो शक्तिको रूपमा होइन, नयाँ शक्तिको रूपमा ल्याउनुपर्छ। नयाँ शक्ति भन्दा फेरि अर्को एउटा के पार्टी कि के खोलेको छ। मैले एउटा पार्टीको सुरु गरेका दिन शुभकामना दिँदै भनेको थिएँ, राम्रा नीतिहरू लिएर अगाडि बढ्न सक्नुभयो भने एमाले बाहेकहरूलाई धक्का दिन सक्नुहोला तपाईँहरूले। मैले त्यो भनेको थिएँ, तर उहाँहरूको नीति यस्तो गलत भयो कि त्यो कता हो कता रह्यो। खुदैले काम गरेन भने आशीर्वादले काम लाग्दैन। छोराछोरीले पढेन भने बाबुआमाले विद्वान भएस् भनेर हुन्छ, पढ्दैन भने के गर्नुहुन्छ तपाईँ? पढ्नु पर्यो नि। म आज भन्न चाहन्छु, र यो कुनै बनावटी कुरा होइन, राप्रपा सही नीतिका साथ अगाडि बढ्यो भने एमाले बाहेक अरू पार्टीलाई धक्का दिन बेर लाउँदैन, सक्छ, त्यो सम्भावना छ। म शुभकामना भन्न चाहन्छु। यसो भनेर अरू पार्टीलाई मैले कुनै नराम्रो भन्न खोजेको छैन। राप्रपाले एमाले बाहेकहरूलाई धक्का दिन सक्छ, होसियार भए हुन्छ। अब अस्पष्टता छन् पार्टीहरूका, के गर्ने? मैले राष्ट्रियता के हो, अलमल अलमल। एउटा गेटमा भन्छ जाउँ कता जाउँ, जाउँ कता जाउँ, त्यस्तै गरेर पार्टी हुन्छ, पोलिटिकल पार्टी, राजनीतिक पार्टी हुन्छ त्यस्तो। एउटा महाभियोगको प्रस्ताव आउँछ, फेल गर्ने कि पास गर्ने, भोट हाल्ने कि नहाल्ने थाहा छैन। एउटा संशोधन प्रस्ताव आउँछ, कसो गर्ने के गर्ने थाहा छैन, पेश गर्ने कि नगर्ने थाहा छैन। राप्रपाको स्पष्ट अडान हुनुपर्दछ। अहिले संविधान संशोधनको जुन कुरा आएको छ, चुनाव गराउनु पर्ने बेला छ, यति बेला चुनाव गराउनु पर्छ, देशमा संक्रमणकाल टुङ्ग्याउनु पर्छ। संविधान संशोधन कहीँ गर्न पर्ने भए, आवश्यकता बोध भए गराउँला। गजबको छ, सबैले मान्नका लागि जबरजस्ती संविधान संशोधनको कुरो अगाडि जबरजस्ती अगाडि बढेर सबैले मान्ने भन्ने कस्तो के खालको कुरा हो त्यो? एमाले जस्तो पार्टी विपक्षमा छ, राप्रपा विपक्षमा छ, अनि सबैले मान्ने बनाउनका लागि संशोधन जब विरोध गरिराखेको छ भने सबैले मान्ने भन्ने कुरा कहाँबाट आयो त्यो? म भन्न चाहन्छु, राप्रपाले पनि मान्नु हुँदैन त्यस्ता कुरालाई, मान्दैन भन्ने मलाई विश्वास छ। देशको हितको विरुद्धमा छ त्यो प्रस्ताव, जनताको भावनाको विरुद्धमा छ त्यो प्रस्ताव। त्यसकारण एमाले मान्दैन, त्यो हुन दिँदैन, त्यो पास हुँदैन। म त्यतै डिक्लेयर गर्दैछु, हुनेवाला छैन त्यो संशोधन प्रस्ताव पारित। अब म आग्रह गर्न चाहन्छु, तपाईँहरूको यो अत्यन्तै सुझबुझको साथ महाधिवेशन सफल होस्। मैले यस मञ्चलाई, यो राप्रपाको मञ्च, मैले फेरि आफ्नो मञ्च बनाउनु हुँदैन भन्ने मलाई थाहा छ। त्यसकारण म यसलाई आफ्नो मञ्च नबनाइकन राप्रपालाई शुभकामना दिने काममै सीमित राख्न चाहन्छु। राप्रपाले राम्रा नीतिहरू लिन सकोस्, राम्रो व्यवहार प्रदर्शन गर्न सकोस्, सफलताको बाटोमा अगाडि बढोस्। अघि नै मैले भने, उस्तै पर्यो भने एमाले बाहेक अरूलाई धक्का दिन सक्छ। शुभकामना छ, धन्यवाद धेरै।